हेलो सम्पूर्णमा नमस्कार। आज फेरि म सानो भिडियो क्लिक गर्न गइरहेको छु। यो पर देखिराख्नु भएको छ एउटा अग्लो टावर बिल्डिङ, यो जेद्दा सहरकै सबभन्दा अग्लो टावर हो र देख्न सक्नुहुन्छ यस्तो यस्तो। आज चाहिँ टन्टलापुर घाममा गइरहेको छु। के गर्नु साथी हो, यस्तै छ अर्काको देशमा टाइम टु टाइम डिउटी जानै पर्यो। टाइममा गइएन भने अब सेलरी काटिदिने सम्भावना भन्दा पनि काटी नै दिन्छ। र यस्तो गर्मी भए तापनि गइँदैछ गइँदैछ। म सम्पूर्णमा नमस्कार है, म भक्त परदेशी लिम्बू र यो मेरो भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गरी सहयोग गरिदिनु होला र सक्दो सेयर पनि गरिदिनु है त। जाँदैछु, यस्तो छ बाटो, घाम यस्तै छ। यस्तै छ है, हावा चलिरहेछ। हावामा अलि साइकल हाँक्न पनि गाह्रो गाह्रै छ। यो 12 बजेको दिनमा चाहिँ पुरा गर्मी, चर्को घाम हुन्छ। चर्को घाम भएको कारणले अब गाडीहरू पनि त्यति चल्दैन र यस्तै छ, हल्का हल्का चलिरहेछन् गाडीहरू। यस्तै छ है, यस्तै छ परदेशी जीवन। परदेशी जीवन यस्तै छ, के गर्नु साथी हो। अब यो मेरो भिडियोलाई चाहिँ सक्दो सेयर गरिदिनु होला र लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु है त, सम्पूर्णमा अनुरोध गर्दछु। यस्तै छ बिल्डिङ। यो चाहिँ आँपको बोट है यो, अनि यस्तै छ यो जङ्गलहरू। जङ्गल भन्दा पनि यो रोडको साइड साइडमा चाहिँ रुखहरू छ होइन, शीतल दिन्छ गर्मीको टाइममा, यसो शीतल छहारी मिल्छ। रुख भनेको रुख नै हो नि, रुखबाट चाहिँ हामीले आनन्द लिन सकिन्छ। र यस्तै छ, बाहिर घाम पुरै चर्किरहेको छ, हेरौँ। अनि यो चाहिँ निमको रुख र निमको पत्ता। अनि यो चाहिँ हाम्रो फुल है त। अब चाहिँ म रुमतिर के अरे ड्युटी आफ्नो होटलमा पुग्न लागिरहेको छु। र अब यो चाहिँ स्टेडियम हो। अनि यो अब मेरो होटलमा चाहिँ पुग्न लागिरहेको छु है त। ल सम्पूर्णमा नमस्कार है त।